Good morning. आज कुहिरो लागेको छ। सो पुरै कुहिरो लागेको छ बिहान बिहान। हेर्नुहोस् कस्तो राम्रो भ्यू देखिएछ, केही देखिएको छैन बाटोमा।
Hello, good morning. यतिखेर बिहानको लगभग 8 बज्दैछ, 8 8:30 बज्दैछ मेबी। सो जस्तो कि हेर्नु भएको छ, म बिहान बिहानै तयार भएकी छु। भान्जा अस्ति मैले भिडियो पनि राखेको थिएँ भान्जाको आँखाको अपरेसन भयो भनेर। सो भान्जा बुटवल बस्नुभएको छ असु छोरीकोमा। सो भान्जालाई भेट्न जाँदैछु म आज। ल, यो हाम्रा भान्जा यहाँ हुनुहुन्छ। भान्जाले आँखा त देख्नुभयो,
हजुर, म आँखा देखेँ 3 महिनामा बल्ल।
राम्ररी देख्नुभयो, खुसी लागेको छ।
राम्ररी नै देखेँ।
ल, यहाँ हाम्री नन्दा हुनुहुन्छ। ल, तपाईँलाई कस्तो लाग्यो छोराले आँखा देख्दा?
मलाई त एकदमै खुसी छु म त, एकदम एकदम के भन्नै नहुने अब खुसीको कुरा त एकदमै छु म त। अब छोराले नयाँ जीवन पाउँदा त किन खुसी नहुने र, एकदमै खुसी छु।
परेवा त्यति मारी नभए मैले भनिहालेँ त। परेवा त आज हामीले मिया खान लागेका छौँ। अब यो अन्तरबाट दिन्छु मैले भिडियो गर्नु।
फ्ल्यासै अन गरेँ।
उदितले कफी बनाउँदै आज। खानापिना खाइसकेका छौँ हामीले। मुनिले भाँडा माझ्दैछ, उदितले कफी बनाउँदैछ। कफी खाएर सुत्ने हो। It's coffee time. हुन त नै कफी टाइम त होइन, खानाउना खाएपछि उदितले कफी बनायो, कफी खाम भन्यो, ठिकै छ नि त खाउँ भनेर नि कफी बनाइयो। यतिखेर कफी खाँदै अनि अस्ति भान्जासित नि भेटेर आएँ। अनि अलिकति हामी भान्जासित घुमफिर पनि गऱ्यौँ, रमाइलो पनि गऱ्यौँ। ठिकै हुँदैछ, भान्जाको आँखा ठिक हुँदैछ, राम्रो हुँदै गएको छ, खुसीको कुरो हो, राम्रो लाग्दैछ। अब 29 गते बोलाएको छ डक्टरले, पुसको 29 गते बोलाएको छ डक्टरले। पुसको 29 गते एकचोटि चेक गराउन जाने हो। त्यसपछि अब डक्टरले के भन्छ त्यसअनुसार गर्दै जाने हो। सो एउटा कुरा, मेरो पासपोर्ट आयो। अस्ति मैले दिएको थिएँ बनाउनको लागि पासपोर्ट। सो मेरो पासपोर्ट आयो। अब पासपोर्ट आयो, अब यसमा भिजा उजा लाउन पर्छ होला। सो त्यसको लागि अब कागजपत्र तयार गर्न छ। अब मेबी भोलि म काठमाडौँ जान्छु होला कागजपत्रको लागि। अब हेरौँ भोलि काठमाडौँ जाँदाखेरि त्यतिखेरको भिडियो मैले अपलोड गर्छु, त्यतिखेरको भिडियो मैले हाल्छु, हेर्नु होला। सो यति भन्दै कफी खाँदै आजको भिडियो यहीँ एन्ड गर्छु। हस् त, गुड नाइट, बाई बाई।